यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। सरकारले आर्थिक वर्ष 2081-82 का लागि ल्याएको बजेटमाथि यतिखेर विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्, छलफलहरू भइरहेका छन्। कतिपयले यसको समर्थन गर्दै बजेटको स्वागत गरिरहेका छन् भने कतिपयले आलोचना गर्दै बजेट वितरणमुखी भयो पनि भनिरहेका छन्। आखिर के ती सबै टीका टिप्पणीहरू सही दिशातर्फ उन्मुख छन् त? हाम्रो बजेट जसरी निर्माण भइरहेको छ त्यसमा जुन खालको सिद्धान्तिक आधार छ त्यसलाई नै परिवर्तन गर्नुपर्ने, अर्थात् बजेट निर्माणको दर्शनलाई नै परिवर्तन गर्नुपर्ने आवश्यकता हो, अथवा बजेटमा भएका केही कार्यक्रमहरूलाई तलमाथि गर्दा मात्रै पुग्ने हो कि के हो त? आम रूपमा जनताले अपेक्षा गरे अनुसार राष्ट्रिय अर्थतन्त्र निर्माण गर्नका निमित्त यस्ता खालका बजेटहरूले योगदान गर्छ अथवा गर्दैन त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व सदस्य अर्थविद डाक्टर चन्द्रमणि अधिकारी र अर्थविद डाक्टर कल्याण रोका। स्वागत छ यहाँहरू दुवैजनालाई कार्यक्रममा। दुवैजनालाई।
हस्, धन्यवाद छ।
ल, 18 खर्ब 60 अर्ब 30 करोडको बजेट, योभन्दा अगाडि केही ठुलो आउँछ कि भन्ने खालका आशंकाहरू थिए, तथापि यो बजेटलाई कतिपयले स्वागत गरिरहेका छन्। प्रधानमन्त्रीले बधाई भनेको बजेट अर्थमन्त्रीलाई, आम जनतालाई चाहिँ यसबाट के आशा गर्ने?
अब प्रधानमन्त्रीले त आफ्नै क्याबिनेटको अर्थमन्त्रीले ल्याएकोलाई बधाई पनि भन्नुपर्छ, आफ्नो पार्टीका मान्छेलाई भोट हाल्नुहोस् है त्यहाँ पनि भन्नुपर्छ। त्यसमा के विज्ञानी भएर ठिकै हो नि, म प्रधानमन्त्री भएको भए पनि मेरो अर्थमन्त्रीले ल्याएको कुरालाई त्यही भन्थेँ होइन।
हो,
अब बजेटले यो आम जनतालाई के दिन्छ भन्ने कुरा चाहिँ के हो भन्दा बजेटले आम जनतालाई शब्द दिन्छ, नारा दिन्छ,
आश्वासन दिन्छ, त्यति मात्रै हो?
आश्वासन दिन्छ। मूलत त्यही नै हो अहिलेका बजेटहरू, किनभने बजेट आउँछन् तर कार्यान्वयन अत्यन्त फितलो हुन्छ, सुशासन छैन। 100 रुपियाँ सरकारी बजेटबाट खर्च गर्यो भने भ्यालु क्रिएसन 30-40 रुपियाँ मात्रै हुन्छ। आम जनताका दैनिकी समस्याहरू, व्यावसायिक समस्याहरू, सामाजिक अवस्थाहरू करिब करिब उस्ता उस्तै हुन्छन् र आम व्यक्तिले आफूले गरेको प्रयासबाट जे भएको छ त्यो छँदैछ। तर आम जनताले अब यसलाई एक अभ्यस्त जनता के भइसकेका छन् भने यसबाट धेरै हुने होइन, अपेक्षा पनि धेरै गर्नु हुँदैन भनेर तपाईँले धेरै अपेक्षा पनि बजेटबाट गरेका छैन।
होइन, लामो समयदेखि अझ पछिल्लो समय हेर्ने हो भने त देशको राष्ट्रिय अर्थतन्त्रमा अथवा अन्तर्राष्ट्रिय स्थितिको कारणले गर्दा पनि एउटा आर्थिक मन्दी अथवा सङ्कुचनको अवस्था आइरहेको परिप्रेक्ष्यमा बजेटले एउटा त्राण दिने खालको काम गर्ला कि भन्ने अपेक्षा यस अगाडि गरिएको थियो, अथवा यतिखेर चाहिँ यस्तो खालको बजेट ल्याउनुपर्छ भनेर विज्ञहरूले भनिरहेको परिप्रेक्ष्यमा त्यो अवस्थालाई सम्बोधन गर्ने खालको बजेट यहाँले पाउनुभयो?
अब सम्माननीय प्रधानमन्त्रीले पनि पटक पटक मैले भने सुनेको थिएँ, फरक खालको बजेट आउँछ भनेपछि फरक खालको आउँछ भने सकारात्मक ढङ्गले निकै फड्को मारेर आम जनताका अहिलेका जल्दा बल्दा समस्याहरू, दैनिकीका समस्याहरू, भुक्तानी क्रम टुटेको अवस्थालाई सुधार गर्ने कुराहरू, अब सहकारी क्षेत्र, वित्त क्षेत्रमा रहेका समस्याहरू, अब उद्योगहरू कम चलेको सन्दर्भमा त्यो उद्योग चलाउने कुराहरू, किसानहरू चाहिँ एकातिर मल बिउ नपाएको अवस्था, चाहिँ नि कर्जा सहुलियत ढङ्गले नपाएको अवस्था, श्रम कृषि क्षेत्रमा त अहिले तपाईँको श्रमिककै श्रम चाहिँ नि कामदारकै कमी भइसकेको छ। त्यो अवस्थामा त्यसको विकल्पको रूपमा प्रविधि दिने देला कि भनेर न अपेक्षा गर्ने त त्यो न हो होइन। तर कुरा के छ भन्दा हाम्रो काम गराए एकातिर, कुरो गराए एकातिर, काम गराएको। तपाईँलाई मैले एउटा उदाहरण भन्छु म। सरकारले के भन्छ भन्दा आशा र भरोसा र विश्वास जगाउने किसिमले ल्याएको आर्थिक सुधारको वर्ष हो र प्रथम चरणको आर्थिक सुधारको चरणमा प्रवेश गर्ने बजेट भनेको छ। तर कार्यक्रमहरू तपाईँले हेर्नुभयो भने यसका उद्देश्य, यसका प्राथमिकता, यसका लिन खोजेका रणनीति माथि विमति हुने कुनै कारण छैन, सबै ठिकै छन्। र रूपान्तरणकारी कार्यक्रम के हो भनेको प्रमुख कार्यक्रम के हुन् त, ड्राइभर्स के हुन् इकोनोमीका क्षेत्रहरू भन्यो भने ती पनि ठिकै लेखेका छ। तर तिनै त्यहाँसम्म चाहिँ ठिकै छ बाटो, तर त्यसलाई सम्बोधन गर्ने खालको कार्यक्रमहरू कहाँ छन् त? तपाईँले भनौँ पुँजीगत खर्च 352 अर्ब राखेको छ। 352 अर्ब मध्ये 90% कहाँ जान्छ भन्दा भौतिक योजना मन्त्रालय, सहरी मन्त्रालय अनि त्यसपछि जलस्रोत मन्त्रालय र केही त्यसमा सिँचाइमा जान्छ। बाँकी 10% भनेको 35 अर्ब रुपियाँले के चाहिने कृषि क्षेत्रमा ल्याबोरेटरी बन्छ, कृषि क्षेत्रमा चाहिँ भनेको जस्तो भण्डारणहरू बन्छ, कृषि क्षेत्रमा चाहिँ के अनुसन्धान हुन्छ र पशुपालनको क्षेत्रमा हुनुपर्ने कुराहरू हुन्छ र सामाजिक र स्वास्थ्य क्षेत्रमा चाहिने पूर्वाधारहरू बन्छन्, उत्पादनका पूर्वाधारहरू बन्छन्। 35 अर्ब रुपियाँले बन्दैन नि। त्यस कारणले गर्दा तपाईँले शब्द मिठो भएको बजेट होइन।
कार्यान्वयनमा आउन चाहिँ के हुन्छ भनेर आशंका गर्न सक्ने ठाउँ थुप्रै छन्।
अब अर्को कुरा के छ भन्दा हिजोका कार्यक्रम पनि जस्ता तस्तै राखिया छ, क्यारी ओभर गरिया छ।
त्यसो हो भने
हो, सबै क्यारी ओभर हटाउन पनि सकिँदैन, तर उचित नभएका कार्यक्रम हटाउनु पर्थ्यो, त्यो हटाइएको छैन।
मलाई ठ्याक्कै एउटा जवाफ पाउँ त यहाँबाट।
अर्को मैले यसलाई सकेपछि अनि अर्को चाहिँ नयाँ कार्यक्रम पनि एकदम चाहिँ नि हेर्दाखेरि साउन्डिङ खालका हाई साउन्डिङ कार्यक्रम पनि राखिएको छ। के त्यो 385 अर्बले 52 अर्बले ती सबै कार्यक्रम पुरा हुन्छन् त, पुँजी खर्चले हुन्छ त भन्दाखेरि अब यो चाहिँ कस्तो देखिया छ।
3 खर्ब 52 अर्ब 35 करोड पुँजीगत खर्च
अर्को विरोधाभास कुरा छ तपाईँलाई भनिदिउँ, कृषिमा युवालाई नेपालमा अड्याएर उत्पादन बढाउने भन्छ एकातिर, अर्कातिर युवालाई तिमी ब्याङ्किङ बाहिर जाऊ, ब्याङ्कबाट पैसा पठाउने सुनिश्चितता हुन्छ भने तिमीलाई बिना धितो ऋण दिन्छौ भनेर युवालाई चाहिँ बाहिर धकेलिरहेछ, उत्प्रेरित गरिरहेछ।
बाहिर जान उत्प्रेरित पनि गरियो। ल ल ल, म फेरि आउँछु डाक्टर कल्याण रोका, यहाँलाई चाहिँ के लाग्छ अब बजेटको ब्रिफ केस त फेरियो यो वर्ष होइन, त्यो अनुसार यसको प्रवृत्ति अथवा बजेटले जुन खालको समस्या सम्बोधन गर्नका निमित्त सही दिशा पक्राउनु पर्थ्यो त्यो गरेर जस्तो लाग्यो यहाँलाई?
यो विरोधाभास खालको छ भयो।
यो के छ भन्नुहुन्छ भने विस्तृत कुरा त सरले भनिसक्नु भएको छ होइन। मेरो चाहिँ बजेट निर्माणको नेपालमा जुन खालको प्र्याक्टिस छ, अभ्यास छ, त्यसमै मेरो चाहिँ फन्डामेन्टल कुरामा होइन, सैद्धान्तिक कुरामै अलिकति असहमति राख्छु मैले होइन। अब आम्दानी र खर्चको अनुमानित डकुमेन्ट हो नि त बजेट। स्रोत चारवटा भनिएको छ होइन, खर्च तिनवटा शीर्षकमा गरिएको छ। अब यो ठुलो आकारको बजेट अहिलेसम्मको होइन। अब यसरी सर हेर्दाखेरि योभन्दा ठुलो आकारको बजेट पनि ल्याउन सकिन्छ नि त होइन, त आवश्यक थियो।
आवश्यक थियो त्यो?
तर स्रोतहरूको पहिचान गर्ने कुरामा चाहिँ हाम्रा हरेक सरकारहरू चुकेका छन् होइन। यो बजेटको सन्दर्भ एउटा होला, गत वर्षको बजेटको अर्को होला होइन। त्यस कारणले अब त्यो वैदेशिक ऋण, आन्तरिक ऋण, वैदेशिक अनुदान, राजस्वदेखि बाहेक बजेटमा ल्याउनु पर्ने अरू कुनै स्रोतहरू सरकारले खोज्छ कि खोज्दैन भन्दाखेरि अहिलेसम्म खोजेको देखिएन होइन।
के सम्भावना हुन सक्थ्यो स्रोतको लागि चाहिँ?
त्यो सम्भावना धेरै छ। जस्तो अब राष्ट्र ब्याङ्कमा हाम्रो चाहिँ फरेक्स रिजर्भ भनेर राखिया छ नि, विदेशी मुद्राको सञ्चित भनेर राखिया छ। अब त्यो मेरो सर्फेसली है, अब एउटा चाहिँ जनताको लेभलबाट बुझ्ने कुरा, अब त्यो चाहिँ तपाईँको 12 महिनासम्मको आयात धान्ने स्टक बनाएर किन राख्नु पऱ्यो कि? ग्रोथको सिद्धान्त त इन्भेस्ट होला नि, वृद्धिको सिद्धान्त त होइन, वृद्धिको सिद्धान्त त खर्च होला नि, लगानी होला नि होइन।
त्यो पनि चलाइदिने, खर्च गरिदिने त्यो पनि।
भनेपछि त्यहाँ ढिकुटीमा पैसा छ होइन। अब यहाँ जनताका आधारभूत कुराहरू चाहिँ बाँकी रहेका छन् होइन,
त्यो पैसो त आयातलाई गर्नका निमित्त राखिदिनु पर्यो, त्यो वाला खालको मनोविज्ञान पनि हो।
राखिदिनु पऱ्यो त पनि 12 महिनासम्मको लागि होइन।
जति लामो समय भयो होइन मौजदात, त्यति मनोविज्ञान बलियो हुँदो रहेछ नि त फेरि राष्ट्रिय अर्थतन्त्रको।
अब त्यही त। अब जस्तो भनौँ न, नेपाली सेनाको कोषमा पैसा होला, त्यो कुनै लगेर ब्याङ्कमा अब फिक्स डिपोजिटमा लगेर राखिया छ होइन। भनेपछि सेनाको पैसा बढ्ला त देशकै पैसा त होला नि होइन। भनेपछि यो रिसेसनको टाइममा होइन, यो आर्थिक मन्दीको टाइममा आफ्ना स्रोतहरू खोजखाज गरेर त यो त 25-30 खरबको बजेट ल्याएमा के फरक पर्थ्यो होइन?
पर्दैन थियो फरक? यहीँनिर है त, यहीँनिर तपाईँले एकदम महत्त्वपूर्ण कुरो गर्नुभएको छ।
होइन, कसरी फरक पर्छ होइन?
फरक पर्थ्यो पर्दैन थियो डाक्टर साहब?
होइन, यसो छ,
तपाईँ र म योभन्दा अगाडि पनि कुराकानी गरेका थियौँ होइन, त्यहाँ तपाईँले 19 खर्बभन्दा बढी ठुलो बजेट ल्याउनुहुन्न भनेर त्यतिखेर भन्दै हुनुहुन्थ्यो।
मैले 19 खरब पनि, मैले त 17, 18 अरब मुनिको बजेट भने हो मैले होइन, मुनि 18 खर्ब मुनिको।
अब यहाँ डाक्टर कल्याण रोका भन्नु भएको छ 25-30 खर्बको ल्याउनु पाएको भए 18 खर्ब
तपाईँको कुरा के हुन्छ भन्दा नि बजेट चाहिँ भनेको दुईवटा हुन्छ कि देशमा लगानी दुई किसिमको, एउटा चाहिँ सरकारले गर्ने खर्चको रूपबाट विनियोजनको माध्यमबाट गर्ने, अर्को चाहिँ आम जनताले, लगानीकर्ताले, उद्योगीले, व्यवसायीले लगानी गर्ने त्यो निजी लगानीको कुरा भयो। त्यो अर्थतन्त्र दुईटै कारणले अगाडि बढ्ने हो, दुईटै लगानी चाहिन्छ। तर सरकारको बजेटै चाहिँ खर्च गर्ने, बजेट भनेको चाहिँ पोलिटिकल दस्तावेज पनि हो, आय व्ययको आर्थिक दस्तावेज पनि हो, त्यो संवैधानिक दस्तावेज पनि हो, त्यो कानुनी दस्तावेज पनि हो र त्यो चाहिँ नि मनोवैज्ञानिक दस्तावेज पनि हो। त्यस कारणले गर्दा बजेटको आकारलाई चाहिँ तिनवटा कुराले निर्देशित गर्छन्। एउटा चाहिँ आवश्यकता छ, आवश्यकताले कति माग गर्छ।
एउटा अनि
अब आवश्यकता के हुन्छ भन्दा आवश्यकता त धेरै पनि हुन्छन्, तर त्यो आवश्यकतालाई परिपूर्ति त्यसमध्येका प्राथमिकता आवश्यकताहरू के हुन्, नगरी नहुने आवश्यकताहरू के हुन्, त्यो हेर्नु पर्यो। अब दोस्रो कुरा के हुन्छ भने स्रोत कहाँ कहाँबाट के के जुटाउन सकिन्छ, होइन?
हो
स्रोत जुटाउन आवश्यकता त धेरै थिए, तर स्रोत जुटाउन सकिएन भने पनि भएन।
छ, हो
मानौ हामीले चाहिँ 25 अर्ब खर्बको चाहिँ माग भएर आएछ, विभिन्न मन्त्रालयबाट निकायबाट माग भएर आयो, त्यो यसो हेर्दाखेरि जेन्युन जस्तो नि देखियो, चाहिँ नि एकदम चाहिँ आवश्यक क्षेत्रमा पनि देखियो, तर चाहिँ नि देखियो अनि 25 अर्ब चाहिँ स्रोत पनि जुटाउन सकिने भयो। तर के 25 खर्बको बजाउँदाखेरि फेरि हाम्रो त्यो बजेट खर्च गर्ने क्षमता कस्तो छ, संस्थागत क्षमता, प्रविधिक क्षमता, जनशक्ति उपलब्ध छ कि छैन, जिम्मेवारी लिने व्यवस्था छ कि छैन, होइन?
भनेको तिनवटा कुरा हेर्नु पर्यो, आवश्यकता, स्रोत र क्षमता हेर्नु पर्यो होइन।
हो क्षमता हो। अब
अनि यहीँनिर आवश्यकता छ, स्रोतका आयामहरू बढाउँ, त्यस क्षमता गर्ने पनि आवश्यकता अनुसारको खर्च गर्ने क्षमता पनि बढाउँ। 25-30 खर्बको बजेट ल्याइदिए भए कायापलट पो हुन्थ्यो कि मुलुक।
होइन, यसो छ। अब अहिले 25, मेरो विचारमा चाहिँ 25-30 खर्ब 25 खर्बको बजेट त सम्भवै छैन, होइन होइन, त्यो त बजेटको कार्यान्वयन नै हुँदैन थियो नि।
त्यो गर्ने हिम्मत किन नलिने? त्यो हिम्मतले गरे भए के हुन्थ्यो? देश टाट हुन्थ्यो, देश बर्बाद हुन्थ्यो।
तैँले 25 अर्ब रुपियाँ कहाँबाट ल्याउनु, खर्ब रुपियाँ कहाँ ल्याउनुहुन्छ?
ल डाक्टर साहब, तपाईँले कुन के अपेक्षा गरे? यो स्रोत बढाउने अनि आवश्यकता त छ
होइन, यस्तो हुन्छ,
अब
होइन,
यहाँ सुन्नु न, होइन,
जस्तो अब अहिले डाक्टर साहबले भन्नुभएको कुरो चाहिँ नि जस्तो यो के अरे वैदेशिक मुद्रा सञ्चितको पैसाको प्रयोग गर्ने कुरा, त्यसको अवधारणागत कुरा ठिक छ, तेरो विभिन्न खालका कोषहरूको प्रयोग गर्नु ठिक छ, तर ती कोषहरू कसको हुन्छ भन्दा त्यो चाहिँ सरकारको त होइन, त्यो त अहिले 19 खर्ब रुपियाँ वैदेशिक मुद्रा सञ्चित छ, त्यो कसको पैसा छ भन्दा मान्छेले बाहिरबाट पठाएको पैसा डलरमा पठाए, सरकारले नेपालीमा कन्भर्ट गरेर राख्थ्यो, डलर चाहिँ नि राष्ट्र ब्याङ्कमा ब्याङ्कहरूमा छ, त्यो पैसा हाम्रो होइन। तर त्यही पैसालाई चाहिँ उनीहरूले लगानी गर्ने वातावरण बनाउने, उनीहरूले चाहिँ नि कमसेकम भनौँ न एउटा उद्योग इन्टरप्राइजेस खोल्यो भने स्थानीय तहमा गएर इन्टरप्राइजेस खोल्यो, प्रदेश र उसले सपोर्ट गरिदियो भने त्यो त्यति बेला चाहिँ अनि उनीहरूलाई त्यो इन्टरप्राइजेस खोल्दाखेरि तिमीले यतिसम्म लगानी गर्यौ भने तिमी फर्केर आएर तिमीले जागिर पनि पाउँछौ। अहिले चाहिँ यतिसम्म लगानी गरेपछि तिम्रो परिवारको एकजनाले जागिर पनि यहीँ त्यहीँ पाउँछ भनेर उनीहरूलाई मालिक बनाउने किसिमले कुरा गरेर त्यो स्रोत चाहिँ त्यसरी उपयोग गर्न सकिन्छ। त्यो चाहिँ के भन्दा त्यो उपयोग गर्ने कुरा हो, नीतिगत व्यवस्था।
त्यही त स्रोतको आयामलाई बढाएर क्षमता अभिवृद्धि गरेर ठुलो बजेट ल्याउँदा के हुन्थ्यो?
अब त्यस कारण अब सरकारले नै होइन विनियोजनै गर्ने विषय चाहिँ के हुन्छ भने विनियोजनै गर्ने कुरा चाहिँ सरकारको तिनवटा चारवटा स्रोतै हो, किनभने राजस्व उठाउनु पर्यो अथवा चाहिँ नि अनुदान बढाउनु पर्यो अथवा ऋण लिनु पर्यो, तिनटै स्रोत हुन्, मूलत तिनटै स्रोत हुन्।
डाक्टर
त्यस कारण ती स्रोत चाहिँ हाम्रो सङ्कुचित भएको हुनाले र सामर्थ्य खर्च गर्ने सामर्थ्य चाहिँ होइन यसो बढाउनु त आवश्यक छ, तर एकै वर्षमा कति बढाउन सक्छौँ हामी भन्ने छ।
सामर्थ्य त बढाउन आवश्यक छ नि, तर सम्भव छैन।
अब यहाँ मेरो कुरा के हो भने अब हाम्रो पुँजीगत खर्च भनेर जुन बजेट हामीले छुट्यायौँ होइन, त्योभन्दा विदेशीलाई तिर्नुपर्ने साव ब्याज होइन
तपाईँको अपेक्षाको आधार चाहिँ के हो? वित्तीय व्यवस्थापन भन्दा पनि कम पुँजीगत खर्च हामीले छुट्याउन बाध्य छौँ।
होइन बाध्य छौँ होइन। अब 18% चाहिँ तपाईँको यतापट्टि पुँजीगत खर्च राखिएको छ, 19% लगभग 20% हिसाबमा वैदेशिक ऋणको होइन।
अङ्कमै भन्दा 3 खर्ब 52 अर्ब 35 करोड पुँजीगत खर्च, वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 67 अर्ब 28 करोड
यस पुँजीगत खर्चभन्दा विदेशीलाई तिर्ने ऋण बढी छ होइन।
रेट बढी।
अब फेरि यो बजेटले के परिकल्पना गर्छ भने वैदेशिक ऋण ल्याएर नै देश फङ्सन गर्छु भन्छ होइन। मेरो कुरा के हो भने तपाईँ अहिले एक्सचेन्ज रेटको जुन कुरा छ नि, तपाईँले 1 अर्ब डलर त ऋण लिनुहुन्छ भनेपछि त्यो चाहिँ 0% आए पनि एक्सचेन्ज रेट बढ्दै जाँदाखेरि त देशलाई त व्यवहार कति धेरै हुन्छ। त्यस कारणले वैदेशिक ऋण लिएर बनाउने बजेटको अन्त्य हुनुपर्दछ होइन, होइन
होइन, वैदेशिक ऋण त 2 खर्ब 17 अर्ब 67 करोडको बजेट स्रोतमा आङ्कलन गरिएको छ।
गरियो होइन। अब 2 खरबको ल अहिले त्यो कति प्रतिशतमा आउँछ? 0% आउँछ। नेक्स्ट इयर त फेरि हाम्रो त बजेटको शीर्षकमा त सामा ब्याज भुक्तानी भनेर त राख्नु पऱ्यो नि होइन। त्यो सामा ब्याज भुक्तानी भनेर राख्दाखेरि अहिले 132मा हामीले चाहिँ $1 किन्न सक्छौँ भने तपाईँ र हामी फेरि नेक्स्ट इयर कुरा गरौँ 140तिर पुगिसक्छ होइन। त्यो त डलरमै पऱ्यो नि त होइन।
पर्यो।
भनेपछि यसरी वैदेशिक ऋण लिएर देशको बजेट बनाउने कुरा सैद्धान्तिक हिसाबमा त गलत छ नि।
भनेको वैदेशिक ऋण घटाउँ, यता आन्तरिक ऋण बढाउँ बरु।
अब आन्तरिक ऋण बनाऊ होइन, जस्तो कि एकछिनको लागि ठुलो आकारको बजेट त आवश्यकताले होइन ल्याउँछ होला। अब त्यसको चाहिँ जिडिपीसँग पनि तपाईँको चाहिँ तुलना गर्नु पर्ला बजेट बनाउने सन्दर्भमा होइन। अब हाम्रो 57 खर्बको लगभग जिडिपीको आकलन गरेको छ यसले होइन। अब यहाँनिर के कुरा बुझ्नु पर्यो भनेर भन्दाखेरि नि, देश पो गरिब छ त, नेपालीहरू त गरिब छैन नि होइन। सरकारले रेकग्नाइज गर्यो भनेदेखि त बजेटमा, नेसनल बजेटमा त इन्डिभिजुअल मान्छेलाई चाहिँ तपाईँको पार्टिसिपेसन गर्न सक्ने, सहभागी गर्न सक्ने आधारहरू पनि त छन् हाम्रा होइन। सरले अघि चुस्सो कुरा निकाल्नुभयो नि, जस्तो एकछिनको लागि बजेटमा आन्तरिक स्रोत अथवा आन्तरिक ऋण लिने कुरामा जनताको सहभागिता गराउन सकिन्छ कि सकिँदैन? सकिन्छ नि त होइन। अब यहाँनिर हामीले के कुरा बुझ्ने भने आफू वरिपरि रहेका स्रोतहरू चाहिँ नदेख्ने होइन, वैदेशिक ऋण ल्याएर सधैँभरि बजेट बनाउनु पर्ने होइन। अनि त्यसपछि त्यो बजेट पनि के हुन्छ भने जसले ऋण दिन्छ नि उसको इन्ट्रेस्टमा बन्ने भयो, हाम्रो आवश्यकताका आधारमा बन्ने हो। र हामीलाई जस्तो के हुन्छ भने कहिलेकाहीँ बजेटले के कस्तो पनि कुरा गरिरहेको हुन्छ भने बाघले घाँस खाँदैन नि होइन, तर घाँस हाले जस्तो कि होइन।
भनेको बजेट निर्माणको न्यूनतम सैद्धान्तिक आधार र दर्शनै परिवर्तन गर्नु आवश्यक छ हाम्रो परिप्रेक्ष्यमा।
आधारहरू परिवर्तन गर्नुपर्छ होइन परिप्रेक्ष्यमा होइन।
म यहीँबाट ल डाक्टर साहब छिटो है त यहाँसम्म त्यो अवस्था हो, त्यो गर्न सक्छौँ हामीले।
अब त्यो
अन्तर्राष्ट्रिय परिस्थितिमा उहाँले भन्नुभयो नि वैदेशिक ऋण ल्याउने र त्यो भोलि एक्सचेन्ज रेट बढ्दाखेरि बढी तिर्नुपर्ने, जसका कारणले गर्दा पुँजीगत खर्चभन्दा बढी वित्तीय व्यवस्थापनमा पैसा हामीले खर्च बढी गर्नुपर्ने। त्यति मात्र नभएर उनीहरूले ऋण दिइसकेपछि उनीहरूको इच्छा र आकाङ्क्षा अनुसार, उनीहरूको निर्देशन र आवश्यकता अनुसार हामीले बजेट बनाइदिनु पर्ने, उनीहरूको इन्ट्रेस्टलाई सम्बोधन गरिदिनु पर्ने त्यो अवस्था आयो। कुरो सही हो?
होइन, यहाँ सही र बेसहीको कुरा होइन नि, त्यो त विचार त सबैको विचारलाई अनर गर्नुपर्छ होइन, अनरै गर्नुपर्छ।
त्यो हो होइन, दर्शनै परिवर्तन गर्नु पर्ला नि।
त्यस कारण आफ्नो विश्लेषण त आफ्नो हुन्छ। त्यस कारणले गर्दा यहाँ कसैले यो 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 कुरा हो र होइन भन्ने कुरा भन्दा पनि तपाईँले एउटा विशेषज्ञहरू बस्या, एकाडेमिक मान्छेहरू बस्या ठाउँमा के हुन्छ भने आफ्नो आफ्नो विचारको कुरा होइन।
बजेट निर्माणको न्यूनतम सिद्धान्त परिवर्तनको आवश्यकता हो कि होइन? त्यो विचार भनौँ न, यहाँलाई चाहिँ के लाग्छ?
अब त्यो कुरा के हुन्छ भने तपाईँको त्यो वातावरण के उनीहरूले बनाइदियो हो र?
त्यो त हामीले नै परिवर्तन गरौँ भन्ने हो कुरो।
हो, हामी चाहिँ तपाईँले परियोजना छनौट गर्ने बेला, डिमान्ड गर्ने बेलामा तपाईँ डिमान्ड गर्नुहोस् न, मलाई यो क्षेत्र अहिले चाहिँ वैदेशिक ऋण चाहिँ अहिलेसम्मलाई वैदेशिक ऋण चाहिँ नि हामीले सफ्ट लोन पाइराखेका छ। अब एलडिसीमा ग्रेजुएसन भएपछि त्यो कुराहरू पाउँदैनौँ। त्यस कारणले गर्दा अहिलेसम्म चाहिँ सफ्ट लोन पाउन्जेलसम्म चाहिँ अनुदान लिँदा चाहिँ तपाईँले के हुन्छ भन्दा अनुदान चाहिँ राष्ट्रिय स्वाभिमानलाई काहीँ न काहीँ धरोटी राख्छौँ हामीले अनुदान लिँदा। तपाईँले त्यो दृश्य अदेखिने नदेखिने गरी अनुदान अहिले विश्वमा घट्दै गएको छ। किन घट्दै गएको छ भन्दा मानवीय दृष्टिकोणबाट, ह्युमेनिटीको दृष्टिकोणबाट दिने अनुदान घट्दै गएर उनीहरूका आफ्ना आफ्ना पोलिटिकल स्वार्थ पुरा हुने खालका अनुदानहरू मात्रै दिन थाले र शर्तहरू कडा राखेर दिन्छन्। र अनुदानलाई हामीले अनुदानभन्दा क्षतिपूर्तिको हिसाबले लिने किसिमले हाम्रो गृह कार्य हामी किन गर्दैनौँ? जस्तो जलवायु परिवर्तनको कारणले गर्दा हाम्रो चाहिँ उत्पादनमा असर परेको छ, जनजीवनमा असर परेको छ भने होइन, मेरो कुरा भन्नु होइन होइन होइन
होइन, मेरो प्रश्न चाहिँ के हो भने वैदेशिक अनुदानमा 52 अर्ब 33 करोड जति अहिले अनुमान गरिएको छ, त्योभन्दा पनि ऋणको कुरा गरेको हामी आन्तरिक ऋणलाई प्राथमिकता दिने कि वैदेशिक ऋणलाई?
अब म त्यही कुरा तपाईँ कहाँ आउन आउँदैछु। तपाईँले होइन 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 तपाईँले ऋण अनुदानको कुरा नगरी ऋणमा आएर के हुन्छ, बजेटमा त संरचनामा कुरा गर्नु पऱ्यो नि। अनुदानको पक्ष चाहिँ तपाईँको के हुन्छ भने अनुदान भन्ने शब्द नै अब हामीलाई उपयुक्त धेरै छैन र त्यसमा हामीले धेरै पाउन पनि सक्दैन। तपाईँले यसपालि 49 अर्ब रुपियाँ बजेटमा राखेका हो, अहिलेसम्म कति आयो? त्यसको 5% मात्रै प्राप्त गर्न सक्नु भएको छ। त्यो चाहिँ विश्वमै दिनेले पनि त्यो घटाउँदै लगेको छ। तपाईँले किन दिन्छ भने हतियार खरिद गर्न पो दिन्छ त विश्व शक्ति राष्ट्रहरूले अनुदान, ह्युमेनिटीमा त किन दिन्छ, दिन छोडिसक्यो। त्यस कारणले त्यसको भर चाहिँ अब हामीले पर्ने ठाउँ छैन।
छैन, मेरो प्रश्न त्यता पनि होइन, प्रश्न अब ऋणपट्टि।
अब होइन, अब ऋण, अब दोस्रो आयो विकल्प ऋण। वैदेशिक ऋण चाहिँ के छ भन्दा वैदेशिक ऋण हाम्रो अहिलेसम्मलाई अधिकांश चाहिँ यो बहुपक्षीय ऋण छ भनेको वर्ल्ड ब्याङ्क एडिबीबाट, त्यो संस्थागत ऋण हो। त्यस कारण संस्थागत ऋणमा आन्तरिक ऋणभन्दा त्यो ऋण चाहिँ सस्तो पनि छ र त्यसको सर्भिस चार्ज पनि कम छ। त्यस कारण अहिलेलाई चाहिँ हामी भोलि एलडिएससीमा ग्रेजुएसन भइसकेपछि र हार्ड लोन लिनुपर्ने अवस्था आउँदाखेरि धेरै विचार पुर्याउनुपर्छ। अहिले चाहिँ हामीले सकेसम्म त्यो ऋण उपयोग गर्ने हो। तर त्यस्तो ऋण लिँदाखेरि तपाईँले सम्झौता गर्दा नै, उनीहरूबाट प्रतिबद्धता लिँदा नै, प्रोजेक्ट एप्रेजल गर्दा नै, सम्झौता गर्दा नै के हुनु पर्यो भने आफ्ना कुरा त्यहाँ बढी राख्नु पर्यो र त्यो सप्लाई ड्रिभेन होइन कि डिमान्ड ड्रिभेन। हामीलाई के आवश्यकता छ? हामीलाई कृषिको क्षेत्रमा आवश्यक छ कि स्वास्थ्यको क्षेत्रमा आवश्यक छ कि पूर्वाधार निर्माणको क्षेत्रमा आवश्यक छ कि हो, त्यो गर्नुपर्छ भन्ने हो नि, गर्ला नि नगर्ला कुरा।
त्यो गर्लान् त हाम्रा राज्य सञ्चालकहरूले भने। अनि मेरो मूल प्रश्न चाहिँ आन्तरिक ऋणमा भएको सम्भावनाको सदुपयोग गर्नेतिर प्राथमिकता दिने कि वैदेशिक ऋणतर्फ भन्ने प्रश्न।
अब यसो छ, अब समग्र सैद्धान्तिक हिसाबले राष्ट्रिय स्रोतबाट हेर्दाखेरि चाहिँ आन्तरिक ऋण चलाउन पाएदेखि त्यो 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 परनिर्भरता कम हुन्छ भन्ने चाहिँ हो।
राम्रो हुन्थ्यो, कम
तर आन्तरिक ऋण गर्दाखेरि के हुन्छ भने आन्तरिक ऋण धेरै हामीले प्रयोग गरिदिएपछि निजी क्षेत्रमा जाने, सरकारले ऋण लिइदिन्छ अनि चालु खर्चमा लगेर खर्च गरिदिन्छ, तलब भत्ता आदिमा खर्च गर्छ, पुँजीगत खर्चको त हविगत हामीले देखिराखेका छौँ।
खर्च
अब यसपालि 302 अर्ब भनेर छुट्याएका छौँ, अहिलेसम्म त्यसको 37% मात्रै खर्च गरेका छौँ। भनेपछि धेरै पैसा कहाँ जाने? चालु खर्चमा जाने। चालु खर्चमा गएपछि मूल्य बढाइदिन्छ त्यसले। र एकातिर के हुन्छ भने डेप्ट सर्भिस चाहिँ नि रेट किन हाई छ त्यसको नि, जस्तै अहिले चाहिँ सरकारले बन्ड डिभेन्चर सेभिङ चाहिँ पत्र भनेर इस्यु गरेर लिइराखेका चाहिँ कति छ भन्दा 8-9% ब्याज तिर्छ नि। त्यसले गर्दा त्यसको प्रभाव चाहिँ फेरि अर्थतन्त्रमा, बजेटमा, मूल्यमा नकारात्मक पर्न सक्छ, त्यो ख्याल गर्नुपर्छ।
पर्न सक्छ। ल, अब अहिलेको आन्तरिक ऋणतर्फ 3 खर्ब 30 अर्बको बजेट स्रोतको अपेक्षा गरिएको छ, अनुमान गरिएको छ भने वैदेशिक ऋणतर्फ 2 खर्ब 17 अर्ब 67 करोड भनेको आन्तरिक ऋणतर्फ बढ्दा नै स्रोत सङ्कलन गर्ने भन्ने अपेक्षा लिइराखेको छ त।
छ कि तर
भनेको तपाईँले भन्नुभयो अझै स्रोतहरूलाई परिचालन गरौँ, त्यसको सदुपयोग गरौँ, वैदेशिक ऋण कम लिउँ भन्ने तपाईँको राष्ट्रवादी तर्क आयो।
अब यसपालि
तर त्यसो गर्दाखेरि अनि सबै सरकारले ऋण लिइदिने अनि बैङ्कमा तरलता अभाव भएर अनि निजी क्षेत्रले चाहिँ ऋण नपाउने अथवा पाए पनि उच्च ब्याजमा पाउने, त्यसले समग्र अर्थतन्त्रको स्वास्थ्य खराब गर्दैन?
यसमा तिन चारवटा कुरा बुझ्नुपर्छ होइन, त विचारको कुरा होला। तपाईँ यसपालिको बजेटमा पुँजीगत खर्चभन्दा वैदेशिक ऋण बढी आयो, यही ट्रेन्डलाई ब्रेक थ्रु नगर्ने हो भने होइन, कुनै दिन चालु खर्चभन्दा पनि बढी चाहिँ सामा ब्याज भुक्तानी गर्नुपर्ने देश दिन पनि आउन सक्ला, अनुमान गरौँ होइन। हामीले लिएको वैदेशिक ऋणलाई व्यक्तिगत जीवनमा हेरौँ न त, तपाईँबाट मैले ऋण लिएँ त्यो केमा खर्च गरेको छु होइन। अब ऋण लिएर तपाईँको पुल बनाउन थालियो भनेदेखि त अब त्यसले दिने प्रोडक्टिभिटी होइन के हुन्छ होइन। ऋण लिनु राम्रै होला, तर खर्च गरेर त्यो तिर्न सक्ने सामर्थ्य देशले चाहिँ आर्जन गर्न सकेन भने, त्यो कुराको चाहिँ सुनिश्चितता गर्न सकेन भने भोलि त 8-10 वर्ष पछाडि त यो त भोल्युम बढ्दै जान्छ होइन।
बढ्दै जान्छ। तर त्यो सम्भावना अहिले तत्काललाई छैन नि त। हेर्नु त, अहिले चालुतर्फ 11 खर्ब 40 अर्ब 66 करोड छुट्याएको छ भने वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 67 अर्ब 28 करोड, जबकि अहिले हामी वैदेशिक ऋण कति लिँदैछौँ सबै पाए पनि 2 खर्ब 17 अर्ब 67 करोड भनेको यो हिसाब गर्दै जाँदा त तपाईँले 10 वर्षमा त्यो अवस्था चालु खर्चभन्दा बढी ऋण तिर्ने खर्च छुट्याउनु पर्ला कि भनेर आशंका गरिरहनु भएको छ।
अनि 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 अर्को विषय गरिरहेको छु होइन, तत्काल नदेखिएला तर यो भोल्युम बढ्दै जान्छ क्या होइन।
देखिँदैन तत्काल त देखिन्छ त्यस्तो।
यो भोल्युम बढ्नु भनेको हाम्रो चाहिँ देशको अर्थतन्त्र स्वास्थ्य हुनु चाहिँ होइन होइन। अब यो फन्डामेन्टल कुरा गरिरहेको छु कि मैले, यो कहाँ कृषिमा कति गयो, युवा खेलकुदमा कति गयो, रोजगारीमा कति गयो होइन, यसले कुनै मिनिङ राख्दैन कि। तपाईँको के छ भन्दाखेरि अब 18 खरब 60 अर्बको बजेट, त्यसमा अब लगभग 12 खरब जति चाहिँ चालु खर्च छ, त्यो is equal to राजस्व भइहाल्यो होइन। अनि त्यसपछि अब पुँजीगत खर्च र विदेशतिर तिर्ने ऋणको कुरा त त्यही अब विदेशको ऋण लिने त्यही तिर्ने होइन। अब पुँजीगत खर्च पनि टोटल चाहिँ तपाईँको चाहिँ 37% खर्च भयो भन्नुभयो नि सरले अघि, त्यो किन खर्च हुँदैन भन्दाखेरि नि हामी त घाटा बजेट बनाउँछौँ स्रोत होइन होइन।
अब आर्थिक वर्षको अन्त्यमा बढिहाल्छ अलिकति खर्च त।
अब घाटा बजेट बनाउँछौँ, यो पनि घाटा बजेट नै हो के होइन, स्रोतको सुनिश्चितता बिना गरिएको कुरा छ नि त यहाँ। भनिसकेपछि अब फेरि अर्कोपल्ट 3 महिनापछि समीक्षा गर्दाखेरि यो बजेटको आकार घट्न सक्छ होइन। अब त्यो पुँजीगत खर्च नहुनुपर्ने कारण चाहिँ के हो भनेर भन्दाखेरि स्रोतको सुनिश्चितता छैन, त्यस कारणले खर्च भएन भन्ने कुरा देखाउँदो रहेछ क्या ब्युरोक्रेसीले, अर्थ मन्त्रालयले होइन। र महालेखा नियन्त्रण कार्यालयबाट त्यो पेल्दै पेल्दै एउटा कार्यालयमा भएको कुरा पनि खर्च नहुन नसकोस् न भन्ने हिसाबले सञ्चित कोषमा पैसा छ कि छैन, तर त्यो चाहिँ कागजमै अब खर्च भएन भन्ने कुरा देखिन्छ। त्यस कारणले मैले के भन्न खोजेको भने यो जस्तो एकछिनको लागि ट्रेड डिफिसिटको कुरा गऱ्यौँ नि हामीले, व्यापार घाटाको, होइन?
व्यापार घाटा
अब देशले एकपल्ट हिम्मत गर्नुपर्छ भन्ने लाग्छ मलाई, होइन? अब यो 12 खरब राजस्व आउँछ कहाँबाट भन्दाखेरि हाम्रो भन्सार बेस राजस्वबाट आउँछ। हामीले चाहिँ कम्युनिटीहरू बाहिरबाट ल्याउँछौँ, गाडी ल्याउँछौँ, रक्सी ल्याउँछौँ, सबै कुरा ल्याउँछौँ। त्यो सरकार टाउको दुखाउन चाहँदो रहन्छ कि एउटा सिस्टममा तपाईँले गाडीको व्यापार गरिदिनुहुन्छ, भारतमा तपाईँले 10 लाखको गाडी किनिदिनु भयो भने यहाँ सरकारलाई 25 लाख फाइदा भइहाल्दो रहेछ। तपाईँले 1 लिटर रक्सी ल्याइदिनु भयो भनेदेखि 145 रुपियाँ फाइदा भइहाल्दो रहेछ। भनेपछि तपाईँले त गाडी घोडा कुदाउनु छ नि त, चालु खर्च त गर्नुपर्ने छ नि त। त्यो चेन्ज सिस्टमलाई हामीले ब्रेक थ्रु नगर्ने, अनि ती के भन्ने भने व्यापार घाटालाई न्यूनीकरण गर्दै लगिनेछ भन्ने, होइन?
के गर्ने त? गाडी नल्याउने, रक्सी नखाने त अब स्वदेशमा
अनि सुन्नु न त, कहिलेकाहीँ त सरकारले एउटा कुनै न कुनै जङ्सरमा त हिम्मत गर्नु पऱ्यो नि त। हामी चाहिँ यस्तो खालको कम्युनिटीहरू ल्याउँदैनौँ, होइन?
त्यो अनुमति हाम्रो संविधानले दिन्छ, हाम्रो खुला बजार अर्थतन्त्र दिन्छ, हाम्रो नागरिक स्वतन्त्रताले दिन्छ।
दिँदैन, तर हिम्मत त गर्नु पऱ्यो नि, होइन?
अनि
आँट त कसैले गर्नु पऱ्यो होइन?
नदिने कुराको हिम्मत गरेर आफ्नो खुट्टामा आफै बन्चरो हान्न मिल्छ डाक्टर साहब?
सुन्नु न, मेरो कुरा कति मात्रै हो भने अब देशलाई स्वाधीन आत्मनिर्भर अर्थतन्त्र बनाउने कुरा यदि सरकारले सोच्थ्यो, भाषामा त आयो, शब्दमा त आयो, ल ठिक छ, हामीले देशले यसपालि चाहिँ स्वदेशीमै गाडी उत्पादन गर्ने भनेर त 2-4 अरब 5 अरब 1 खरब पैसा छुट्याएको भए बल्ल चाहिँ यसले आत्मनिर्भर अर्थतन्त्र कुरा गरियो भन्ने कुरा हुन्थ्यो, होइन? रक्सी नै सही ब्रान्डिङ गरेर लिएर जान्छ, होइन?
घरेलु मदिरालाई प्रवर्धन गर्ने भन्ने कुरो आछ,
प्रवर्धन गरी विदेश निर्यात गरिनेछ, त्यसका लागि चाहिँ कम्तीमा यो आर्थिक वर्षमा 50वटा उद्योगहरू खोलिनेछन्, होइन भनेर बजेट अलोकेसन गरेको भए बल्ल अर्थतन्त्र चाहिँ अब यो आत्मनिर्भर अर्थतन्त्र कुरा गरौँ बजेटले भन्ने कुरा हुन्थ्यो,
त्यो त आएको छ नि त। भनेको अहिलेको बजेट काम चलाउ बजेट मात्रै हो, यो धुक धुक गरेर बाँच्ने होइन।
होइन? यो अहिलेको मात्रै होइन कि समग्र ट्रेन्ड नै
अहिलेसम्मको बजेटको ट्रेन्ड त्यो
समग्र ट्रेन्ड नै त्यो छ क्या। त्यस कारणले ल ठिक छ, व्यापार घाटा कम गर्ने, न्यूनीकरण गर्ने भनेपछि त आयात कम, के अरे आयात कम गरेर निर्यात बढी गर्नु पर्ला नि त, त्यो घाटा होइन?
भनेको यो बजेटको निरन्तरताको क्रमभङ्गता आवश्यक छ भन्ने तपाईँलाई लाग्यो। त्यो कसरी गर्ने म आउँछु, यो विषय लिएर आउँछु।
क्रमभङ्ग त आवश्यक छ, होइन?
यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ अर्थविद राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर चन्द्रमणि अधिकारी र अर्थविद डाक्टर कल्याण रोकासँग। ल डाक्टर अधिकारी, त्यसो भने अहिलेको बजेट जस्तो हामी बनाउँदै आइरहेका छौँ विगत लामो समयदेखि, यसको यो निरन्तरताको क्रमभङ्गता आवश्यक हो। यदि त्यसो गरेन भने धुकधुक मुलुक बाँच्छ, हाम्रो अपेक्षा अनुसार अग्रगामी छलाङ हान्दैन मुलुकले आर्थिक कोणबाट, त्यही हो कुरो।
हेर्नुहोस्, अब यो क्रमभङ्गता भने के हो, कहाँ परिभाषा गरे त थाहा छैन मलाई, होइन। अब शब्दावलीहरू जार्गनहरूको जति प्रयोग गरे पनि भयो। अहिलेको बजेटलाई राम्रो नराम्रो भन्ने चाहिँ तपाईँले अहिले पनि प्रश्न गर्नुभएको थियो, त्यो त साह्रै सापेक्ष कुरा हो, होइन। अब हिजोको भन्दा राम्रो र नराम्रो कति भयो भन्ने यो बजेटलाई मैले के भन्छु भने not so very good, not so very bad, औसत बजेट हो। र अर्को हिसाबले भन्ने भने मैले भन्ने गरेको चाहिँ के छ भन्दा, ऐया आमा घैया पाएको चिउरी कुटाइदेऊ, चिउरा खाँदा दन्तै दुख्यो दुधले भिजाइदेऊ भन्यो। चिउरा त आयो, बजेट त आयो, तर कार्यान्वयन गर्नलाई चाहिँ चिउरा खानलाई दुध चाहियो जस्तै यहाँ दुध चाहिँ छैन, यो कार्य आधारहरू छैनन्।
भनेको कार्यान्वयनका आधारहरू स्पष्ट छैनन्। होइन, कुरो त्यति मात्रै हो कि बजेट निर्माणको एउटा न्यूनतम सैद्धान्तिक आधार नै परिवर्तन गर्नुपर्ने आजको आवश्यकता हो। कुरो के हो?
होइन, सैद्धान्तिक आधार त परिवर्तन गर्नुपर्ने नै छ नि।
ठिकै छ।
तपाईँको किन पर्ने छ भन्दा तपाईँले 16औं योजना बनाउनु भएको छ र हाम्रो राजनीतिक नेतृत्व अथवा विशेषज्ञहरू बोल्नुभयो भने अर्थतन्त्रको पुनर्संरचनाको आवश्यकता छ भन्नुहुन्छ। तर पुनर्संरचना भनेको कुन अर्थमा? पुनर्संरचना चाहिँ क्षेत्रगत राजस्वमा पुनर्संरचना गर्ने हो कि कृषिको क्षेत्रमा पुनर्संरचना गर्ने हो कि अथवा उद्योगको क्षेत्रमा अथवा समग्र अर्थतन्त्रको मोडेलमा पुनर्संरचना भन्नाले पुनर्संरचना यो सेन्समा गर्नु पर्यो कि तपाईँले अहिले 2048 सालमा हाम्रो जिडिपीको आकार 116 अर्ब थियो, अहिले 57 खर्ब, 1 खर्ब 16 अर्ब थियो, अहिले 57 खर्ब 5 अर्ब पुग्ने भयो अनुमान लगाइसक्यो। कति गुणा बढ्यो? जम्मा 50 गुणाभन्दा त बढी बढ्यो। तर प्रति व्यक्ति आय त्यति बेला $185 थियो, अहिले 1400 चान्चुन डलर भयो भने चाहिँ 9 गुणा, 8 7देखि 9 गुणा जति त्यति नै बढ्यो। त्यस कारण हामीले अर्थतन्त्रको आकार चाहिँ बढाइराखेका छौँ, तर त्यो आकार चाहिँ केमा आधारित छ भने आर्टिफिसियल छ। र त्यो कुल अर्थतन्त्रकोमा सेवा क्षेत्रको अंश 63% छ। त्यसमध्ये पनि व्यापार र थोक र खुद्रा व्यापारको अंश 15% छ। भनेपछि त्यो संरचनाले हामी फराकिलो, दिगो र उच्च आर्थिक वृद्धि दर हासिल हुन्छ र त्यसबाट त्यो आर्थिक वृद्धिको प्रतिफल सबै ठाउँमा पुग्छ, त्यो विवेकपूर्ण हुन्छ, न्याय हो।
कस्तो संरचना चाहियो त्यसो भए? कस्तो संरचना?
यो कुरालाई विचार गर्दा हाम्रो अब अहिलेको स्रोतको हिसाबले हामीसित उपलब्ध भएका र सम्भावित स्रोतहरूको हिसाब गर्दाखेरि त्यो मूलत चाहिँ जनशक्ति हो, अहिलेसम्म जलस्रोत हो, प्राकृतिक स्रोतहरू हो, भूमि हो, वन हो, यही नै हुन्। हो, त्यो कुरामा फोकस गर्नु पर्यो भनेको अहिले तीनवटा क्षेत्र, अहिले चाहिँ अर्थतन्त्रकोमा योगदान गर्ने मूलत तीनवटा क्षेत्र। एउटा चाहिँ प्रथम क्षेत्र भनेर भन्छौँ हामी, प्राथमिक क्षेत्र, त्यो कृषि, वन, चाहिँ पशुपालन, मत्स्यपालन आदि। त्यसपछि दोस्रो क्षेत्र भनेको औद्योगिक क्षेत्र, तेस्रो क्षेत्र भनेको सेवा क्षेत्र भनेको ब्याङ्किङ, वित्त, IT, होइन, पर्यटन, ट्रेड गरेर पर्यटन, त्यसमा पनि पर्यटनको अंश त 2% छ, अत्यन्तै न्यून छ।
पर्यटन लगायत
अब तपाईँको कृषिको क्षेत्रमा अहिलेको योगदान कति छ त? कुल गार्हस्थ्य उत्पादनमा 24% छ। हिजोको दिनमा चाहिँ नि हाम्रो 2048 सालमा हेर्दाखेरि 60% थियो, अहिले घटेर आएर 24%। यसमा हामी आत्मरतिमा रमाइराखेका छौँ। तर रमाउनु उपयुक्त हो त त्यो भनेर हेर्नुहुन्छ भने तपाईँले के देख्नुहुन्छ भने कृषिमा 24%, 100 मध्ये 100 रुपियाँ छ तपाईँको पर्समा, तर 100 रुपियाँ मध्ये 24 रुपियाँ तपाईँको भागमा आउँछ। तर त्यो परिवारमा चाहिँ सबभन्दा बढी मान्छे छन् भनेको 61%, कुल जनसङ्ख्याको 61% त्यो कृषिमै अझै पनि निर्भर भनेर सरकारी तथ्याङ्कले देखाउँछ र 43% त्यो श्रम शक्ति चाहिँ त्यसैमा निर्भर छ। भनेपछि त्यो क्षेत्रमा घनीभूत रूपमा गरिबी बढ्दैछ भन्ने भएपछि त अब त्यो क्षेत्रलाई औद्योगिकरण गर्ने र उद्योग क्षेत्र र कृषि क्षेत्रको
भन्या छ त, भन्न त यहाँले भनेको थियो कृषि क्षेत्रलाई यो गर्ने त्यो गर्ने, कृषिलाई लगानीको दशक बनाउने, औद्योगिकरणमा लाने, कृषिजन्य उत्पादनलाई भन्दा बजेटमा भन्ने गर्छ, त्यतिले मात्रै पुग्दो रहेछ त।
कहाँ भनेको छ, कहाँ कृषि क्षेत्र हो होइन, तपाईँले होइन तपाईँले कविता लेखेर चाहिँ देश बन्छ, कविता मात्रै लेखेर देश बन्छ, कविता हो यो सबै नारा हो, अर्थ साहित्य हो।
कविता हो त्यसो भए यिएफमा
तपाईँले चाहिँ त्यो लेखे अनुसारका कार्यक्रम छन् त। तपाईँले अब अर्को चाहिँ म भनिदिन्छु, 352 अर्ब जम्मा चाहिँ नि पुँजीगत खर्च छुट्यायो, त्यसमा 90% कहाँ जान्छ? 90% जान्छ भौतिक पूर्वाधार, अनि त्यसपछि आएर सहरी विकास र त्यो बाँकी रहन्छ तपाईँले 35 अर्ब।
अघि भनिसक्नुभयो यहाँले होइन?
35 अर्बले अनि तपाईँको सामाजिक सेवाका पूर्वाधार, उत्पादनका पूर्वाधार बन्छन्।
हो हो यहीँ
अनि तपाईँले कृषिको दशक, उत्पादनको दशक, कृषि लगानीको दशक भने अनि तपाईँ ल्याबोरेटरी बनाउने कुरा, भण्डारण बनाउने कुरा, अनि त्यसपछि साना सिँचाइ सबैलाई पुग्छ पैसा।
भनेपछि सब गफ हुन्, ढाँट्या हो सरकारले, ढाँट्यो बजेट मार्फत जनतालाई। डाक्टर साहब भनेपछि सरकारले बजेटको नाममा कविता लेखेर जनतालाई ढाँटिरहेछ अहिलेसम्म।
अर्थ साहित्यको सिर्जना गरेर पढिरहेछौँ, बाँडिरहेछौँ हामी।
ल, जनताले साहित्य लेखेर कविता लेखेर बजेटको नाममा ढाँट काम, छल काम, छलकपट गरिरहेछ, धोका दिइरहेछ, विश्वासघात गरिरहेछ जनतामाथि। यही हो
त्यो यो पनि होला, अब लास्ट इयर पनि थियो होइन।
होला किन फेरि तपाईँ दुईटा विज्ञ हुनुहुन्छ, जे छ त्यो बोल्नु, अर्थतन्त्रमा त सिधा कुरा गर्नु पर्यो क्या।
यस्तो यस्तो अब म चाहिँ यो प्राविधिक पक्षमा धेरै बोल्न पसन्द छैन होइन, सिद्धान्त छ होइन।
होइन, यो विषय त सिद्धान्तसँग जोडियो नि, यो विषय त दर्शनसँग जोडियो। सुन्नुहोस् न, नेपालको संविधानको प्रस्तावनाले हाम्रो अर्थतन्त्रको मोडल कस्तो हुन्छ भन्ने कुरो स्पष्ट भनिदिएको छ नि, छैन?
ल एकछिनको लागि
समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने भनिएको छ नि, त्यो सङ्केतहरू यहाँ पाउँछौँ त।
सुशीलजी म आइहाल्छु। अब कुनै
के भने त्यो परिभाषालाई परिवर्तन गरौँ, होइन भने यो खालको कवितालाई परिवर्तन गरौँ, बजेटको कवितालाई।
पनि कुरा कुनै पनि एक्सनबाट परिणाम आउनुपर्छ होइन। अब तपाईँले संविधानको कुरा निकाल्नुभयो, समाजवाद उन्मुख भनेर त्यहाँ लेखिया छ होइन। अब न्यायपूर्ण समाज स्थापना गर्ने भन्ने कुरा त्यहाँ लेखिया छ होइन। त्यो सिद्धान्तको फ्रेमभित्र हेर्ने भने त्यो अनुसारका देशमा लेगल फ्रेमहरू हुन्छन् नि, जुन लेगल कुराहरू बन्यो कि बनेन, अनि त्यो नीति सिद्धान्त कानुनका आधारमा तपाईँको बजेट आयो कि आएन होइन। त्यो बजेटले परिकल्पना गरे अनुसारको कार्यक्रम बन्यो कि बनेन, त्यो कार्यान्वयन हुन्छ कि हुँदैन होइन।
यहाँलाई चाहिँ के लागिरहेछ?
अब यो यसको कुनै चेन सिस्टमै छैन होइन।
त्यो अनुसार निर्देशित छ?
अब संविधान अनुसार तपाईँको चाहिँ कानुन छैन होला, कानुन अनुसारका तपाईँको चाहिँ हाम्रा वित्तीय व्यवस्थापनका कुराहरू छैनन् होला, बजेट छैन होला होइन। अब त्यसपछि वित्तीय नीतिले एउटा कुरा भने होला, मौद्रिक नीतिले अर्को कुरा भने होला, यो सबै कुरामा तालमेल नभइकन त परिणाम आउँदैन नि त होइन। त्यसैले मैले चाहिँ अब यो इकोनोमिक रिस्ट्रक्चरिङको कुरा होइन, अर्थतन्त्रको आर्थिक नीतिको पुनर्संरचना गर्ने आँट र हिम्मत नगरिकन अब यस्तो बजेटहरू त नेक्स्ट इयर पनि आइरहन्छ, हामी डिबेटै गरिरहन्छौँ होइन। र अघि हो यस्तो
त्यो आँट चाहिँ कहाँनिर गर्ने क्या? एउटा अमुक बजेटले गर्ने कि त्यो आँट चाहिँ हाम्रो संविधानको प्रस्तावनै फेरेर गर्ने कि?
होइन होइन, त्यो आँट त बजेटबाटै गर्नु पर्यो, योजनाबाट गर्नु पर्यो, मौद्रिक नीतिबाट गर्नु पर्यो होइन।
हाम्रा
तर त्यो आँट त हामीले गरिरहेको छौँ नि त। यो त के छ भने लास्ट इयरको चेन्ज सिस्टममा अहिले आएछ, 15 योजना थियो, अब 16औँ योजना त्यही ढङ्गले आउँछ। अनि त्यसपछि अब यो कति बजेट हो तपाईँको, अब नेक्स्ट इयर पनि यसैको आधारमा बजेट आउँछ होइन। भनेपछि हामीले के कुरा बुझ्नु पर्यो?
देश त चलाउनै पर्यो नि, देश त चलाउनु पर्यो, नभए के गर्ने भन्नुहोस् त।
अब सुन्नु यहाँ होइन, सुन्नु न, यहाँ कृषिको कुरा गर्दैथ्यौँ हामी, अब पहिलो क्षेत्र, दोस्रो क्षेत्र, तेस्रो क्षेत्रको कुरा गऱ्यौँ नि होइन। अब एकछिनको लागि मानिलिउँ सरले राम्रो कुरा उठान गर्नुभयो, अब 24% जिडिपीको कन्ट्रिब्युसन, 61% मान्छेहरू चाहिँ त्यहाँ होइन। अब फेरि हामीले चाहिँ यसलाई चाहिँ कृषि क्षेत्रको लगानी दशक बनाउने भनेर बजेटमा आयो होइन।
बनाउने भने हो।
तर के के हुँदो रहेछ भने नि, हाम्रो योजनामा, हाम्रो नीतिमा हिजो परिकल्पना गर्दाखेरि कृषिबाट मान्छेहरू थुतिएर उद्योग र सेवामा ल्याइयो भने चाहिँ देश धनी हुने रहेछ होइन। परिकल्पना त यस्तो गरियो कि अहिले त हामी त ब्याक टु ट्रेडिसन भइरहेका छौँ नि त होइन। अब सेवामा भन्दा पनि उद्योगमा भन्दा पनि हामी त कृषितिरै फर्किन त चाहिरहेका छौँ नि त। तर कस्तो खालको कृषि, हिजोको जस्तो हाम्रो आत्मनिर्भर कृषि हो कि, अनि त्यसपछि त्यो कृषि चाहिँ तपाईँको नगरकोटतिर 2 रोपनी 4 रोपनी जग्गा भाडामा लिएर कुखुरा पाल्ने कृषि हो होइन।
निर्वाहमुखी मात्रै कृषि हो कि?
त्यसले त उत्पादन दिनु पर्यो होला नि त। गाउँका जमिनहरू चाहिँ बाँझा छन् होइन।
होइन होइन, हिजोको निर्वाहमुखी कृषि पनि कम्तीमा हामीलाई त्यसले त आयात घटाएको थियो नि, हामी कम्तीमा आफै त स्वावलम्बी थियौँ नि,
ओहो, त्यो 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 निर्वाहमुखी कृषिमा पुग्न त अब तपाईँले चाहिँ भनौँ न त्यति नै भइराखेका छैन।
त्यति पनि भइराखेको छैन अहिले त। अनि
अब यो बजेटले के भन्नु पर्थ्यो भन्दाखेरि तपाईँको कृषि क्षेत्रको लगानी दशक भनिसकेपछि युवाहरू अब रेमिटेन्स पठाएर ब्याङ्कमा पठाएर तपाईँको सहुलियतपूर्ण कर्जा लैजाऊ होइन कि अब कृषि मन्त्रालयबाट तपाईँको चाहिँ पैसा लगेर गाउँमा हराभरा काम गर होइन। युवाहरूलाई हामीले पैसा दिउँ होइन।
पैसा चाहिँ कति छ र हामीसँग जम्मा कति छ डाक्टर साहब?
के हो
जम्मा हामीले लगानी गर्ने भने पनि त अहिले तपाईँ भन्दै हुनुहुन्छ, सुन्नुहोस् न,
कृषिमा 57 अर्ब छुट्याइयो होइन।
2081देखि 91सम्मको अवधिलाई कृषिमा लगानी दशक घोषणा गर्ने भन्ने कविताको एउटा लाइन छ, कविताको लाइन हो नि त यो त। कति लगानी गर्ने त हामीसँग कति छ त कृषिमा? अथवा हामीले पुँजीगत खर्च कति छुट्याएका छौँ हेर्ने हो भने त।
होइन, अब तपाईँले एउटा दुईवटा कुरा हेर्नुहोस्, त्यसले भेरी प्र्याक्टिकल हुनुपर्छ कि अब यस्तो कुराहरूमा। अब तपाईँको कृषिलाई रूपान्तरण गर्ने भन्छ, रूपान्तरणकारी क्षेत्र पनि भन्छ त्यहाँ भन्दाखेरि होइन, त्यो कुरा हो पनि। तर कृषिलाई हामीले कृषिभित्रकै उत्पादकत्व बढाउनलाई त कृषिका पूर्वाधारहरू चाहियो नि त। जस्तो अब अहिले सामान्य कुरो हेर्नुहोस्, एकातिर कृषिलाई कृषि उत्पादन बढाउनलाई बेसिकल्ली या त जनशक्तिले त्यो काम गर्नुपर्छ, नभए जनशक्ति न्यूनबाट गर्ने हो भने सिपीयुक्त जनशक्ति र प्रविधि एक ठाउँमा ल्याएर जोड्नुपर्छ र प्रविधिको माध्यमबाट काम गराउनुपर्छ, त्यही होइन। अब जनशक्ति चाहिँ सबै बाहिर गएका छन्, 34वटा जिल्लामा चाहिँ नि जनसङ्ख्या घटेको छ होइन।
नेगेटिभ
अनि त्यो घटेर के भएको छ भन्दा अब मान्छेहरू त्यहाँ थोरै बसेकालाई पनि एउटा जङ्गली हिजोको जङ्गली जनावरहरू र मान्छेको अन्तर्सम्बन्ध सन्तुलन बिग्रेर बाँदरले चाहिँ नि बस्न नदिएर 37 जिल्ला प्रभावित भएका छन्। त्यो कुरा काहीँ बोलेको पनि छैन। अर्को कुरा के हो भने तपाईँले कृषिको क्षेत्रमा कुरा गर्दा यसले भन्न चाहिँ शब्दमा चाहिँ के भनेको छ, भण्डार पनि बनाउँछु, सामूहिक खेती पनि गराउँछु, अनि त्यसै करार खेती पनि गराउँछु, कुनै कम्पनीले त्यो चाहिने किनिदिन्छ अनि बहुत मल बिउ दिन्छ भने त्यसलाई चाहिँ नि ब्याज अनुदानमा ऊ पनि दिन्छु भन्छ।
हो,
तर अनुदान दिने कुरामा के भएको छ प्र्याक्टिसमा हेर्नुहोस्, अघिल्लो साल नै अलिअलि लगानी गरे, अलिअलि लगानी गरेको ठाउँमा पनि त्यो कृषिमा लगानी गरेर अनुदानमा लगानी गरेको विषयमा त्यो ब्याङ्कहरूले त्यो डिफ्रेन्ट रकम अनुदानको रकम त शोध भर्न खोज्छ ब्याङ्कहरूले, सरकार आफै गरेर त कर्जा दिँदैन, त्यो पैसा पनि पाएका छैनन्, उनीहरू लगानी गर्न तत्पर छैनन्। यहाँ लेखेर मात्रै हुन्छ।
त्यही त। अब 81देखि 91लाई कृषिमा लगानी दशक घोषणा गर्दै गर्दा कति लगानी गर्ने, त्यसको उत्पादन के
त्यो 10 वर्षमा हामीले कति लगानी गर्छौँ त त्यो बिचमा होइन भन्ने कुरा, 10 वर्षको लगानी कति हो, त्यो लगानीले हाम्रो अहिलेको उत्पादकतालाई कति बढाउँछ।
हो?
जस्तो धानको उत्पादन अहिले 3.3 छ भने हामीले 5 पुर्याउँछौँ कति पुर्याउँछौँ भन्ने कुरा आउनु पर्यो नि त।
बजेटमा यस्तो कविताका लाइनहरू सुहाउँदैन नि कि, त्यो साहित्यमै सुहाउँछ। तर हामी बजेटमा कविता लेखेर बसिरहेका छौँ, जुनको आधारै छैन, त्यो काम गर्छौँ भनिरहेका छौँ। अनि यता फेरि समृद्ध नेपाल सुखी नेपालीको नारा पुरा हुन्छ भनेका छौँ। ए पुँजीगत खर्चले पुरा हुनुपर्ने होला, अनि पुँजीगत खर्चको खर्चै कम छ, अर्को गुणस्तरीय खर्च छैन, अनि भएको पनि अवस्था छ अहिलेसम्म। अब नयाँ आर्थिक वर्ष आउन थालिसक्यो, 37% पुँजीगत खर्च यो वर्षको चालु आर्थिक वर्षको अवस्था, अर्को वर्ष पनि त्यही हुने हो। यस्ता कविता सुनाउनु छोडे हुन्न अब देशलाई, जनतालाई।
त्यही त मैले पटक पटक भन्दै आएको कुरा के हो भने आर्थिक पुनर्संरचना गरौँ, होइन?
त्यो चाहिँ कसले कम्युनिस्ट भन्नेहरूले गर्ने होला नि त, अब क्रान्तिकारी भन्नेहरूले गर्ने होला नि।
अब
अहिले क्रान्तिकारी भन्नेका कम्युनिस्ट भन्नेका सरकार छ जसले समाजवाद ल्याउनको लागि हामीले योगदान गऱ्यौँ भनेर अहिले पनि मुठी उचालेर त्यो कराइरहेका छन् होइन।
यस्तो छ, जस्तो एउटा कुरा नि, ल ठिक छ, अब एकछिनको लागि बहस गरौँ।
कसले गरिदिन्छ त त्यसो भने? परिवर्तनको आवश्यकता छ भने
देशको राष्ट्रिय आकाङ्क्षा सुखी नेपाल समृद्ध नेपाल, के अरे सुखी नेपाली समृद्ध नेपाल सुखी नेपाली भनियो, बजेटमा पनि त्यो कुरा आयो।
समृद्ध नेपाल सुखी नेपाली,
कत्रो ठुलो कुरा छ यो, कत्रो ठुलो दर्शन छ, होइन? यो कुरालाई सपोर्ट गर्ने बजेट छ। अब अहिले पनि सरकार चाहिँ अब जिडिपी बढाउनेतिर सोचिराखेको हुन्छ, जिडिपी त बढाउनुपर्छ, होइन? पर क्यापिटा इन्कम बढाउनुपर्छ, तर पर क्यापिटा इन्कम बढ्दैमा देश धनी हुन्छ र? त्यहाँभित्रको जिनी कोफिसियन्टको जुन कुरा छ नि, गाउँ र सहरको बिचको खाडल, गरिब र धनी बिचको खाडल, होइन? त्यसलाई पुर्ने काम गरियो भने पो त्यो समृद्ध नेपाल सुखी नेपालीको आकाङ्क्षा पुरा हुन सक्छ होला त, होइन?
सामाजिक सुरक्षा भत्ता बढाइदिने नि, 4000बाट 8000 पुर्याइदिने, सबै सुखी भइहाल्छन् नि।
होइन, ठिक छ, होइन?
पैसो धेरै भएपछि अब त्यही होला त लक्ष्य समाजवादीहरूको।
तर कुरा के छ भने अब तपाईँलाई एउटा मात्रै कुरा के छ भने जसले लगानी गर्न सक्छ उसको ग्रोथ हुने हो, जसले खर्च गर्न सक्छ उसको ग्रोथ हुने हो। अब मैले त लगानी गर्न सक्दिनँ भनेपछि मेरो त आम्दानी बढेन नि। यस्तो खालको यो के भन्छ ठुलो खाडल भएको जिडिपी बढाउने कुरा र ठुलो खाडल भएको पर क्यापिटा इन्कम बढाउने कुरा अर्थशास्त्रीहरूले अब डिबेट नगर्दा हुन्छ क्या। अब अहिले कहाँ संसार तपाईँको वेलबिङ इकोनोमिक्समा पुगिसक्यो, ह्याप्पिनेस इकोनोमिक्समा पुगिसक्यो, होइन? हामी 2008 सालको जुन सैद्धान्तिक मान्यता बोकेर अहिले 81 सालमा पनि बजेट प्रस्तुत गरिरहेका छौँ र यसको ब्रेक थ्रो नहुने भनेदेखि यो 90 अब धेरै वर्षसम्म जानेवाला छ, होइन? त्यस कारणले मैले भन्ने गरेको कुरा के हो भने इकोनोमिक्स भनेको, बजेट भनेको जनताको जीवन पद्धति हो कि सर, यो तथ्याङ्कको पुलिन्दा होइन, कविताको लाइन होइन, होइन? जनताको जीवन हो, जीवन पद्धति हो। जीविकाको सवाल बजेटसँग जोडिनुपर्छ, मान्छेहरूका आवश्यकता बजेटसँग जोडिनुपर्छ भनेर भन्ने हो भने तपाईँको जनताको भागमा कति पर्यो त यो बजेट? म कर्मचारी छु, चालु खर्च मैले उपयोग गर्न पाउने भएँ, होइन? अनि त्यसपछि अब हाम्रो बजेटको अंश मैले ऋण दिएको छु, मैले चाहिँ सामा ब्याज भुक्तानी पाउने भएँ, होइन? अब नागरिकको आँखाबाट हेर्ने होला त त्यही पुँजीगत खर्च हेर्ने होला नि त। अघि सरले भनिहाल्नुभयो त्यो पनि 90% त 3-4वटा मन्त्रालयमा जान्छ, पुल पुलेसा बन्छ, एउटा पुल बनिहाल्यो भनेदेखि हामी हिँड्यौँला, नागरिकले पाउने कुरा त्यही, मतलब चाहिँ पुल तर्न पाइयो, त्यसले नागरिकको जीवनमा के फरक पायो?
भौतिक पूर्वाधारमै बढी खर्च हुन्छ। तपाईँले
अब यसो यसो हेर्दै जाँदाखेरि त आम जनतालाई एड्रेस गर्ने बजेट कति छ त भन्दाखेरि 50 अर्ब पनि छैन, होइन?
मलाई ल यो कुरा भन्नुहोस् त, तपाईँले पर क्यापिटा इन्कम हामी बढाउन खोज्ने कि ह्याप्पिनेसको इन्डेक्स बढाउन खोज्ने भन्दै गर्दा के हो कुरो चाहिँ के हो त?
यस, होइन?
यसो हुन्छ।
हामीले प्रति व्यक्ति आय बढाएर समृद्ध मुलुक भयो भन्नेतिर लाग्ने कि
अब एउटा चाहिँ मापनका विधिहरूमा के हुन्छ भने पर क्यापिटा इन्कम सबैको बढेर बढ्नुपर्छ। तर चाहिँ के भयो भने तपाईँ म कल्याणजी तिनजना छौँ, तपाईँ वार्षिक 20,000 कमाउनुहुन्छ, उहाँले चाहिँ नि 60,000 कमाउनुहुन्छ, मैले 3 लाख कमाउँछु भने औसतमा आउँदा त तपाईँको नि मेरो झन्डै झन्डै मेरो जस्तो देखिन्छ नि त, होइन?
सबैको उ देखिन्छ सरदर
तर त्यो के भने अब यहाँ फेरि अर्कै कुरा आउँछ। अहिले विश्वमै के छ भन्दा अहिले त्यो पैसा जति साइफोनिक भएर धनीहरूको हातमा पर्ने। अब विश्वमै को हेर्दा अमेरिकन अर्थतन्त्रको भारतकै अमेरिका हेऱ्यो भने 10% हातमा 76% सम्पत्ति छ, भारतमा खाडल बढेर गएको छ, भारतमा 72% छ।
धनी र गरिब बिचको खाडल बढ्दै गइराखेको छ। पुग्ने यसलाई हो कि
हाम्रोमा चाहिँ तपाईँले लिभिङ स्ट्यान्डर्ड सर्वे अहिले 4वटा भयो। अब सुरुको सर्वेमा तल्लो 20%को हातमा 5.6% थियो, अहिले 4.3%मा झरिसक्यो। भनेपछि त्यो वृद्धि भएर हुने मात्रै हुँदैन, त्यो वृद्धि सबै क्षेत्र, वर्ग, समुदाय, प्रदेश, भूगोलमा पुगेको वृद्धि हुनुपर्छ।
हो?
अब हामीले कम्युनिस्ट राजनीति गर्ने भनेर उहाँहरूले भन्नुभएको र समाजवाद उन्मुख अर्थव्यवस्था लगाउनु भने त त्यसैलाई होला नि त, होइन? तर त्यसो भइसकेपछि समाजवाद उन्मुख अर्थव्यवस्था, समाजवादको परिभाषा छ, थरी थरीका समाजवादका परिभाषा छन्।
यो बजेटले धनी र गरिबको बिचको खाल पुर्ने कामको लागि केही काम गर्न खोजिएको छ?
सुन्नुहोस्,
यो बजेटले सामाजिक न्याय स्थापना गर्नका निमित्त केही काम गर्न खोजिएको छ?
यसो छ, यसले
यो बजेटले शोषण हटाउनका निमित्त केही काम गर्न खोजिएको छ?
शब्दमा मनसायमा खोज्या होला, मनसायलाई पनि दूषित मनसाय नियत होइन, नियतलाई पनि खराब नभनौँ, उसको मनसाय ठिकै होला, उद्देश्य ठिकै होला।
नियतमा खोजिएको छ, तर नियति त्यसो हुनेवाला छैन।
त्यो तल अघि मैले भने माथि उद्देश्य, प्राथमिकता का के अरे यो रणनीति हेर्दाखेरि नराम्रा छैनन्, तर त्यसलाई केले समात्नु पर्यो भने कार्यक्रमले समात्नु पर्यो, कार्यक्रमलाई चाहिँ क्रियाकलापले समात्नु पर्यो, क्रियाकलापलाई चाहिँ तपाईँ बजेटले समात्नु पर्यो, बजेट त्यही अनुसार पर्याप्त बजेट हुनु पर्यो, त्यस अनुसार संस्थागत प्रबन्ध हुनु पर्यो, संस्थागत क्षमता हुनु पर्यो, अनि अन्तर सम्बन्ध को लक्षित वर्ग कसलाई दिन खोज्या उनीहरूसितको सम्बन्ध कसरी अब यसो छ,
कारण कार्यक्रम हुनु पर्यो। त्यो छैन भने झुट बोलेछ बजेटले भन्नु पर्यो नि त। त्यो छैन भने बजेटले झुट बोले रहेछ भन्नु पर्यो। ल
कार्यान्वयन नहुन सक्ने कुराहरू लेख्यो भनौँ न।
धेरै छन्, सिधा छ नि भन्नै पर्दैन क्या। यी यस्ता खालका झुटका पुलिन्दा न हिजो कार्यान्वयनमा आए न आज आउँछन् क्या, होइन? जुन लक्ष्य लिएका छ नियत खराब नभए पनि त्यो नियति नै खराब, त्यो लक्ष्य हासिल गर्ने कार्यक्रम छैन भने त सिधै झुट बोले भएन भने।
अब बजेटको चाहिँ तपाईँलाई सिम्पल मैले एउटा उदाहरण दिन्छु। बजेट चाहिँ निर्माण प्रक्रिया नै ठिक छैन भन्ने कुरा त कहाँ देखिन्छ भन्दा अहिले अर्थ मन्त्रालयसित बजेट थप बजेट माग भएर आएको मलाई 1 खर्ब जति होला जस्तो लाग्छ। अब एकातिर बजेट खर्च भएको छैन, अर्कातिर थप माग भएको छ। भन्नुको अर्थ के हो भने बजेट निर्माण गर्दा नै हामी अनावश्यक ठाउँमा बजेट विनियोजन गरेका छौँ, आवश्यक ठाउँमा बजेट विनियोजन गरेका रहेछौँ भन्ने कुरा त सरकार त्यहाँ आएकै दस्तावेजले प्रमाणित गरिसके। त्यस कारण त्यो कुरालाई जहिलेसम्म हामी चाहिँ नि छिचोल्दैनौँ, छिमोल्दैनौँ, तहिलेसम्म चाहिँ हामी बहस गर्छौँ। तपाईँले बोलाउनुहुन्छ, बहस गर्छौँ, खुसी हुन्छौँ, जान्छौँ, कहिलेकाहीँ चिया खुवाउनुहुन्छ, कहिले नखाइ जान्छौँ, होइन, रमाइलै छ है। तर चाहिँ के छ भने
कर्मकाण्डमा नै सीमित भयो।
आधारभूत कुरामा त्यसले जनतालाई अपेक्षा गरेका गृहिणीलाई, उपभोक्तालाई, उद्योगीलाई, किसानलाई, शिक्षकलाई त्यो कुराहरू दिन सक्दैन।
ल हो, ल बजेटको नाममा हुने यो खालको झुटको पर्दाफास हुनुपर्दछ। जहिले पनि बजेटमा गरिबी न्यूनीकरण गर्ने भन्ने हुन्छ, तर गरिबीको कारण शोषण र विभेद हटाउने भन्ने हुँदैन त्यसमा, होइन? यस्ता खालका कुराहरू। अब यहाँ कृषिमा लगानी गर्ने भन्ने छ, तर हामी लगानी गर्ने पैसो नै खै छैन नि त, होइन? नयाँ नयाँ खालका के पपुलिस्ट कार्यक्रमहरू ल्याउँछन् नेताका नाममा, प्रधानमन्त्रीको नामसँग जोडिएर प्रधानमन्त्री छोरी भन्ने एउटा कार्यक्रम आएको छ क्यारे है, त्यसमा एउटा
10 करोडको।
अब यस्ता खालका कुराहरूमा हामी अल्झिरहेको छौँ जसको कुनै तुकै छैन, तुकै छैन भन्दै हुन्छ क्या। यो झुटको पुलिन्दा सुनेर त्यहाँ सांसदहरू ताली ठोक्छन् अनि हामी यसरी बहस चलाउँछौँ र यसलाई परिवर्तन गर्नु आवश्यक छ। त्यसको लागि त कोहीले आँट गर्नेवाला छैन, किनभने जो सत्तामा उक्लेका छन् उनीहरूको त समृद्धि यति भइसक्यो कि सोचेको भन्दा, मागेको भन्दा, चाहेको भन्दा कता हो कता समृद्धि भइसक्यो उहाँहरूको त। अब यो समृद्धि र सुखी नेपालीको नारा चाहिँ कसलाई चाहिए हो? यो भोट ल्याउनका लागि चाहिए हो नि नेतालाई
एकचोटि अहिले एउटा गरिबी निवारण कोष भन्ने थियो नेपालमा, त्यो द्वन्द्वकालमा खडा गरिएको हो, त्यसको राजनीतिक अभिष्ट थियो त्यो द्वन्द्वकालमा गरिने, त्यसको पृष्ठभूमिमा नजाउँ म, होइन। त्यो कोषमा अनि मलाई कहिले केही सोध्नुहुन्थ्यो कि साथीभाइले, गरिब निवारण कोषले गरिब न्यूनीकरण गरेको छ भने, गरेको छ, के हदसम्म गरेको छ भने गरिब न्यूनीकरण के अरे निवारण कोषमा काम गर्ने कर्मचारी र पदाधिकारीहरूको गरिबी निवारण चाहिँ गरेको छ, त्यस कारण त्यतिसम्म गर्यो नि त भन्थेँ म, होइन।
भनेर व्यङ्ग्य गर्नुभएको थियो तपाईँले।
त्यस कारणले गर्दा त्यस्तै त्यस्तै कुरा छ तपाईँले भनेको।
म डाक्टर रोका कहाँ आउँछु, यहाँ युवा तथा साना व्यवसाय स्वरोजगार कोषको उपाध्यक्ष पनि हुनुहुन्छ है, संयोगवश। ल यस्तै रहेछ नि त होइन, गरिबी निवारण भन्ने छ, त्यसको फन्डामेन्टल कुरातिर नजाने, गरिबीको कारण शोषण उत्पीडन विभेदतर्फ चाहिँ नजाने, त्यसको निवारण चाहिँ गर्नु परेको छैन, केवल परिणामको निवारण गर्नु परेको छ क्या, त्यसको कारणको सम्बोधन गर्नु परेको छैन।
अच्छा, यो नजाने,
यस्तो खालको बकवास, यस्ता खालका झुटका पुलिन्दालाई हामी बजेट आयो ल अब के के नभइहाल्ला भनेर ताली ठोकेर बसिरहेका छौँ, बहस छलफल चलाइरहेका छौँ। कति गर्ने हो अब?
त्यही त। अब यो बजेटको उद्देश्य जे छ, अब यसको कार्यक्षेत्र जे छ, परिवर्तन गर्नुपर्ने प्राथमिकता क्षेत्रहरू जे तोकिया छन्, अनि त्यसपछि अब यसको स्ट्राटेजिसको रणनीतिको कुरा पनि उल्लेख छ है त्यहाँ बजेटमा। त मलाई एउटा सिम्पल हिसाबले के लाग्छ भने बजेट भनेको अमूर्त चिज हुनु हुँदैन, मूर्त हुनुपर्छ होइन। यसले नागरिकसँग प्रत्यक्ष कुनै न कुनै हिसाबको साइनो गाँच्नुपर्छ होइन। अब म कुनै ठाउँमा छु होला, म त्यहाँ खर्च गर्ने प्रक्रिया अन्तर्गत आउला बजेट होइन।
तर बजेटले त यस्तो परिकल्पना गर्नु पर्यो कि समग्र देशको अर्थतन्त्र कुन दिशामा लैजाने, होइन, नागरिकहरूको गोजीमा कसरी पैसा पुर्याउने, कसरी पैसा फलाउने, होइन, आवश्यकताका आधारमा बन्नु पर्यो होला नि त बजेट भने त, होइन। तर त्यस्तो छैन। अब यहाँ कामको कुरा गरिएको छ। अब कुनै पनि देश धनी हुनु या गरिब हुनु, कुनै पनि व्यक्ति धनी हुनु या पछाडि हुनु भनेको त उसको श्रम मेहनतको कुरा होला नि त्यो, होइन। अब युवा जति बाहिर पठाउने, त्यसपछि देशभित्र रहेका युवाहरूलाई पनि काम नदिने हो भने त कामले नै त तपाईँको जिडिपी पनि बढाउने होला, पर क्यापिटा इन्कम पनि बढाउने होला, देशलाई समृद्ध पनि बनाउने होला, होइन। अब यो कामको हिसाबबाट यो बजेटलाई हेर्छु कि मैले यसो सर
5 लाख प्रत्यक्ष तथा 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गरिने भन्ने कविताको एउटा लाइन
सिर्जना गर्ने, तर how कसरी, होइन।
आफै हुँदै जान्छ नि, पख्नुहोस् न, निजी क्षेत्रले केही कम्पनी खोल्ला,
एकपल्ट अर्थमन्त्री जनार्दन शर्माले ल्याउनु भयो कि हरेक गाउँपालिका नगरपालिका 500 का दरले स्वरोजगारी सृजना गर्ने भनेर। बापा, बजेटमा आइसक्यो, पार्लियामेन्टमा तपाईँको डिबेट भइसक्यो, मान्यज्यूहरूले ताली ठोकिसक्नुभयो, न पैसा छ न संरचना छ, होइन। त्यसका लागि कम्तीमा यति पैसा छुट्याएर यो संरचनाबाट काम गर्छु भनेर त भन्नु पऱ्यो नि। मैले अर्थमन्त्रीज्यूलाई गएर सोधेँ त्यतिखेर, होइन, अनि
त्यो नभन्नु नै बजेट हो कि। नेपालको सन्दर्भमा कार्यक्रम राख्नु, कार्यक्रम कार्यान्वयनका निमित्त आधार नदिनुलाई नै बजेट भनिन्छ।
मैले अर्थमन्त्रीज्यूलाई गएर सोधेँ, अनि अहिले त यो कहाँ पुग्यो हजुर, कतिवटा गाउँपालिकामा भयो यो, होइन भनेर सोधेँ मैले। अनि त्यसपछि अब त्यसको मेकानिजम के बनाइएको छ भने ब्याङ्कलाई चिठी लेखेर नगरपालिकाले गाउँपालिकाले फल्नालाई ऋण दिनु न भनेर नाफाको लागि खुलेको ब्याङ्कले तपाईँको निक्षेप ल्याएर, सस्तोमा निक्षेप ल्याएर बढीमा के अरे कर्जा प्रवाह गरेर नाफाको लागि खुलेको मान्छेले हाम्रो नागरिक बेरोजगार छ र त्यसलाई लगानी गरिदिन्छ,
स्वरोजगार कोषले दिइरहेको थियो क्या नि त केही ऋण होइन, के भइरहेछ क्या
होइन। अहिले पनि अब ठप्पै छ, रेसेसनको टाइम हो त्यो, होइन, त्यताबाट नजाउँ, होइन।
हो? ल कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
र त मैले भन्ने खोजेको कुरा के हो भने यो कामलाई फोकस गरिनुपर्छ, होइन, र हरेक नागरिकहरूलाई चलायमान बनाउन सक्ने, होइन, त्यो लक्ष्य र उद्देश्य राखेर बजेट आयो भने अब त्यसले अलिकति नागरिकहरूको आँखाबाट हेर्दाखेरि पनि ठिकै हुन्छ भन्ने लाग्छ, होइन।
ल
अदरवाइज अब ठिक छ, हामी बजेट ल्याउँछौँ, त्यहाँ चाहिँ अब छलफल गर्छौँ, ताली ठोकाठोक गर्छौँ, कमेन्ट गर्छौँ, होइन, हामी पनि टेलिभिजनमा बहस गर्छौँ।
ल बजेटका नाममा सरकारले जनता ढाँट्ने काम गरिराखेको छ, उल्लु बनाउने काम गरिराखेको छ आम जनतालाई।
यस्तै
यो नगर्नका निमित्त गर्नुपर्ने भनेको यसको सिद्धान्त फन्डामेन्टल नै एउटा सिद्धान्तिक आधार र दर्शनलाई नै परिवर्तन गर्नुपर्ने देखिन्छ, जो अहिलेका राज्य सञ्चालकबाट र अब पछि आउँछु भन्नेबाट पनि त्यो अपेक्षा गर्न सक्ने अहिलेको स्थिति होइन।
होइन, अब यसो छ, फन्डामेन्टल कुरो के अथवा सैद्धान्तिक कुरो के हो भने सिम्पल छ, त्यो बडा सरल छ। मान्छेको हातमा काम, गोजीमा दाम भएपछि मुखमा माम लाग्छ। र हो, बजेटले चाहिँ हातमा काम, गोजीमा दाम र मुखमा माम जाने किसिमले कहिले कति पैसा लगाएर कुन ठाउँमा कुन खालको कार्यक्रम गरेर कति उत्पादन गर्ने भन्ने कुरा त बजेटले भन्नुपर्छ।
त्यसो गर्ने काम चाहिँ कम्तीमा बजेटले गर्ने सङ्केतहरू देखाउनु पर्थ्यो, जुन गरेन।
र त्यो के हुनुपर्छ, भायबल पनि हुनु पर्यो, कार्यान्वयन योग्य हुनु पर्यो, रकम छ भने पर्याप्त हुनु पर्यो, संस्थागत व्यवस्था त्यही किसिमले हुनु पर्यो र प्रतिबद्धता र जिम्मेवारी पनि त्यही ढङ्गले लिने प्र्याक्टिस चाहिँ भयो भने यी कुराहरू पुरा हुन्छन्।
त्यो अनुसार त
अब अहिलेकै हिसाबले गऱ्यो भने चल्ते चल्ते चलिरहेछ।
ल यहाँले गरेको अपेक्षा अनुसार त अहिलेको बजेट अथवा आगामी वर्षको बजेट अब अहिले त हुने कुरै भएन, बिचमा सांसदहरूले केही कुरा उठाउँछन् कि, तर जति उठाए पनि कमा फुलस्टप पनि परिवर्तन नगरिकन बजेट पास हुनेवाला छ। प्रत्येक वर्ष त्यस्तै भइरहेको छ, आगामी केही वर्ष पनि यस्तै हुनेवाला छ। यसो भयो भने चाहिँ मुलुक चल्छ कि चल्दैन नि, यही तरिकाबाट चल्छ नि, चल्न त होइन।
अहिले हामी चलिराखेकै छौँ, होइन, अब अर्को वर्ष पनि त्यसै गरी चलिरहनेछौँ।
ल हस्, समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ अर्थविद राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर चन्द्रमणि अधिकारी र अर्थविद डाक्टर कल्याण रोकासँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।